आज हामी नेपाल आउटसोर्स श्रमिक सङ्गठनका इन्चार्ज वेद प्रसाद हुमागाईसँग छौँ। उहाँहरूले आज श्रम तथा रोजगार कार्यालयमा श्रमिकहरूको विभिन्न मुद्दाहरूलाई लिएर श्रम कार्यालयले कार्यान्वयन नगरिरहेको अवस्थालाई मध्यनजर गर्दै उहाँसँग हामी छोटो छलफल गर्नेछौँ। आजको श्रम तथा रोजगार कार्यालयमा हजुरहरूले दिने यो शान्तिपूर्ण धरना कार्यक्रमको उद्देश्य के हो बताइदिनुहोस् न।
धन्यवाद। आज श्रम कार्यालयमा आउटसोर्स श्रमिक सङ्गठन र अरू तीनटा सङ्गठन नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन, स्वास्थ्यकर्मी युनियनहरूको बीचमा चारवटा संयुक्त सङ्गठनहरूको धरना कार्यक्रम चाहिँ यो उद्देश्यका साथ राखिएको छ कि श्रमिकहरूले न्याय नपाइरहेको अवस्थामा यो चाहिँ श्रमिकको आवाज श्रमिक आफैले बोल्नुपर्छ भन्ने ढङ्गले चाहिँ आजको धरना कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। नितान्त श्रम कार्यालय आफैले गरेको निर्णयहरू कार्यान्वयन गरिदिनुहोस् भनेर हामी वार्ता छलफलमा पटक पटक बस्यौँ। बस्दाखेरि उहाँहरूले निर्णय पनि गर्नुभयो, अन्यथा निर्णयलाई कार्यान्वयन गराउने विषयमा फेरि पनि वार्ता बोलाएर एकचोटि निर्णय भइसकेको कुरालाई फेरि उहाँहरूले के गर्नुभयो भन्दा वार्ताद्वारा चाहिँ फेरि पनि चाहिँ छलकपट गर्ने रणनीतिका साथ आउनुभयो। त्यो भइसकेपछि हामी तैपनि श्रम कार्यालयले गरेको कुरालाई भनेर हामी वार्तामा बस्यौँ। वार्तामा बस्दै गर्दा वार्तामा छलफल दुवै पक्षको भयो, त्रिपक्षीय कार्यालयसहित। उक्त छलफलमा कुरा के उठ्यो भने श्रम कार्यालयले गरेको निर्णय कार्यान्वयन गराउने विषयमा हामी सकारात्मक भयौँ। श्रम कार्यालयपछि हामीले सम्मान गऱ्यौँ र कार्यान्वयन गरिदिनुहोस् भन्दाखेरि व्यवस्थापकले वन्दना श्रमिक वर्कर कम्पनीले चाहिँ नि कार्यान्वयन गर्न आनेकाने गरिसके पछाडि हामीले भन्यौँ तिथिमिति तोकिदिनुहोस्। आजको हाम्रो छलफलमा यति मात्रै कुरा उठायौँ कि जुन कुरा श्रमिकले यतिबाट आजको भोलिको मितिबाट सुरु गर्ने र कति दिनभित्रमा यो कार्यान्वयन गरिसक्ने, केही कार्यान्वयन गरेको अवस्था र अन्य श्रमिकहरूलाई चाहिँ छलकपट गरेर मिले भगतमा अगाडि बढ्ने नजिर हामीले देखिसके पछाडि आजको हाम्रो धरना कार्यक्रम चाहिँ त्यो उद्देश्य र लक्ष्यका साथ त्यस कुरालाई कार्यान्वयन गराउन दबाब भनौँ या चाहिँ हामीलाई बाध्य बनाइयो भनौँ, यही विषयमा आजको हाम्रो धरना कार्यक्रम रहेको छ।
श्रम कार्यालयले गरेको निर्णय कार्यान्वयन गर्ने व्यवस्थापन पक्ष हो कि श्रम कार्यालय आफै हो?
नितान्त श्रम कार्यालय आफै हो। श्रम कार्यालयमा उजुरी परिसके पछाडि श्रम कार्यालयले 21 दिनभित्रमा निरूपण गरिसक्नुपर्छ। कानुन त भएको कुरालाई हामीले मध्यनजर गरेर हेर्ने हो भने श्रम कार्यालयमा निवेदन श्रमिकले दिन्छ, त्यो निवेदनलाई श्रमिकले नितान्त 21 दिनभित्रमा श्रम कार्यालयले निर्णय गरिसक्नुपर्छ। अन्यथा ढिलासुस्ती हुँदा हुँदा 21 महिनासम्म पनि यो कार्यान्वयन भइरहेको अवस्था छैन। र हामीले यो विषयमा ध्यान आकर्षण गरायौँ, विभागलाई गरायौँ, कार्यालयलाई गरायौँ, तपाईँहरूको कार्यालयले श्रमिकमाथि अन्याय गर्यो, यो कुरा नितान्त चाहिँ श्रमिकमुखी भएन। व्यवस्थापकले जता ढल्कायो त्यता ढल्कायो कार्यालय भयो। नेपाल सरकारको कानुनलाई कार्यान्वयन गर्ने निकाय नै यो भइसकेपछि नेपालका श्रमिकहरू कहाँ गएर न्याय खोज्ने भन्ने विषयमा हामी गम्भीर भयौँ। नितान्त कानुन त भएको कुरालाई कार्यान्वयन गराइदिनुहोस् भनेर श्रमिकका लिडरहरूले बोलिरहँदा, श्रमिकले बोलिरहँदा सम्म पनि आजसम्म यी कार्यान्वयन नहुँदै गर्दा श्रम गरेर कहाँ गएर पेट पाल्ने भन्ने दिन चाहिँ नितान्त नेपालमा रहिआएको कुरा हामीले आभास गरिरहेका छौँ।
श्रम कार्यालय आफैले निर्णय गरेको प्रतिवेदनमाथि कार्यान्वयन गराउन नसक्नु भनेको श्रम कार्यालय कता चुकेको हो?
तसर्थ हेर्दाखेरि उहाँ आफूहरूले गरेको कार्यान्वयनलाई कार्यान्वयन ढिलासुस्ती गर्नु र कार्यान्वयन गराउन नखोज्नु भन्ने विषयमा कतै मिलेभगत होइन भन्ने क्वेसन खडा उहाँहरूले नै गर्नुभयो।
श्रम कार्यालय र व्यवस्थापक बीच मिलेभगत भएको भन्ने जुन आरोप छ नि, त्यसलाई कसरी प्रमाणित गर्न सक्नुहुन्छ?
जुन कुरा उहाँहरू कार्यालयले आफैले निर्णय गर्यो, जहाँ कि श्रमिकहरूले पाउनुपर्ने सेवा सुविधा कानुनमा टेकेर निर्णय गरेको कुरा पछाडि गएर फेरि फर्किनु र फेरि वार्तामा बोलाउनु, निर्णय भइसके पछाडि त वार्ता बोलाउनु उचित होइन नि। हो के भन्दा कार्यान्वयन गराउनु हो। कार्यान्वयन गराउनु ढिलासुस्ती गर्नु पछाडिको रहस्य के हो त भन्दाखेरि यिनै हुन् नि। यदि मिले भगत होइन भन्ने हो भने एकचोटि निर्णय भइसकेका कुरालाई फेरि उल्टाइन्छ र
श्रम कार्यालयले गरेको निर्णय उप कार्यान्वयन नभइसकेपछि त्यसका विरुद्धमा अथवा पुनरावेदन गर्ने प्रचलन छ कि छैन? यसको माथिल्लो निकाय के हुन सक्छ, के छ?
ती सबै समाप्त भइसकेको अवस्था। यो श्रम कार्यालयले गरेको कुरालाई हामीले मानिसके पछाडि श्रम कार्यालय जवाबदेही हुनुपर्छ। श्रमिकहरूले श्रम कार्यालयले गरेको उप जान सक्ने अधिकार छ, श्रम अदालत जान पाइन्छ। श्रम अदालत जानु नपर्ने गरेर श्रमिकलाई चित्तबुन्दी गरेर निर्णय भयो र कार्यान्वयन गर भन्ने पत्र पनि काटियो। 146 67 को धारा 2 ले कार्यान्वयन गर्ने विषय पनि भयो, तर कार्यान्वयन गराउने विषयमा पत्र काट्ने, पटक पटक दुःख दिने गर्दाखेरिका परिणामहरू उहाँहरूले यो बजारमा हामीलाई उभिन श्रम कार्यालयमा धरना गर्न बाध्य बनाउनु भयो।